मान्य सदस्य, माइक दुइटै अन गरिदिनु होला, माइक अफ छ जस्तो।
सम्मानीय सभामुख महोदय, वास्तवमा परम्परा तोड्ने नाउँमा सबै परम्परा तोडिँदैन। बजेटको विनियोजन प्राथमिकता हुँदाखेरि अर्थमन्त्री जहिले पनि बस्ने सिस्टम छन्। परराष्ट्र मन्त्रीले बजेट बनाउने होइन, परराष्ट्र मन्त्रालयको बजेट त्यहीँ जान्छ। त्यस कारणले किनभने यो प्राथमिकतामा म रेकर्ड गराउनको लागि मात्र बोल्दैछु यसमा मेरो, किनकि हामी पाँचौँ चोटिको सांसद पनि सबै परम्परा भत्काउँदै गयो भने त्यो संसदको औचित्य समाप्त हुन्छ, पार्लियामेन्ट्री सिस्टमको औचित्य समाप्त हुन्छ। हाम्रो देश, हाम्रो संविधान पार्लियामेन्ट्री सिस्टम अङ्गीकार गरेको छ, जहाँ अल पार्लियामेन्टर्स इक्वल हुन्छ र प्रश्न सरकारसँग गरिन्छ र कुरा पनि सांसदले जनताको कुरा सरकारले राखिन्छ र सम्पूर्ण मन्त्रालयमा। यो म पहिलोचोटि 20 वर्षको कार्यकालमा पहिलोचोटि देख्दैछु कि अर्थमन्त्री नभएर पनि बजेटको विनियोजन छलफल चल्दैछ। यो कस्तो परम्परा सुरुवात हुँदैछ। नयाँको नाममा सबै चिज भत्काउने होइन। त्यसो भए सिंहदरबार पनि भत्काउँ, प्रधानमन्त्री पद पनि भत्काउँ, मन्त्री पद पनि भत्काउँ, सबै चिजको नाउँ चेन्ज गरौँ न। यो किनकि औचित्यपूर्ण हुनुपर्छ। जति व्यस्त भए पनि एक दिन दुई दिन छलफल चल्छ। अर्थमन्त्रीले बजेट बनाउने, त्यो उहाँ टिमले बनाउने, अर्थमन्त्री त पोलिसीगत गाइड गर्ने हो। त्यस कारणले म अब विषयमा जान चाहन्छु। मन्त्री नभए पनि कम्तीमा रेकर्डमा रहोस्, किनकि मैले नबोल्नै खोजेको थिएँ, तर अति सर्वत बजेट भएपछि बोल्न बाध्य भएँ। विनियोजन पर्दाखेरि मधेसको लागि त्यहाँ केही पनि देखिएन। जो राणाकालदेखि हुलाकी राजमार्ग छ त्यसको लागि कहीँ हुलाकी वर्ड पनि लेखेका छैन, किनकि राणाकालपछि बनेको हुलाकी राजमार्ग आजसम्म बनेको छैन। कहीँ पुल छ त कहीँ रोड छैन, कहीँ रोड छ त पुल छैन। र त्यसपछि दुईटा राजमार्ग बन्यो मधेसलाई काउन्टर गर्नलाई, मध्यपहाडी राजमार्ग र मदन राजमार्ग, र त्यो फास्ट ट्र्याकले काम गरियो। तर 110 वर्ष पुरानो हुलाकी राजमार्ग आजसम्म बनेको छैन। मेरो क्षेत्रमा बाट क्रस गर्छ, त्यहाँ पनि बनेको छैन। दोस्रो, जहिले पनि विकास निर्माण जनताको लागि हुन्छ, भूगोलको लागि होइन। किनकि मधेसको जम्मै इन्डिकेटर ह्युमन डेभलपमेन्ट इन्डेक्समा हेर्दाखेरि सबै बिलो छ, कर्णालीभन्दा पनि बिलो छ। त्यसको लागि एउटा स्पेसल प्याकेजको घोषणा हामी सोचेका थियौँ, किनकि मधेसको सरकारमाथि अधिकार पनि किन छ भने सबभन्दा बढी भोट मधेसले दिएछ छ, समानुपातमा पनि दिएछ, प्रत्यक्षमा पनि दिएछ। तर मधेस भर्खरमा हिजो आए सभामुख विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, सरकारलाई आगाह गर्न चाहन्छु, मधेस विस्फोटको स्थितिमा छ। त्यो विस्फोट हुनुभन्दा पहिला त्यसको उपचार गरौँ, किनभने न उसको सत्तामा अनुहार छ, न कुनै नियुक्तिमा अनुहार हुन्छ। यस्तो राज्य चल्दैन, राज्य सबैको। म एउटा कुरा बुझ्न चाहन्छु, मेरो क्षेत्रको या पुरा मधेसको दलित समुदायको को देश? मैले भर्खर हाम्रो एकजना साथी बोल्नुभयो दलित समुदायको, उहाँ पहाडको दलितको कुरा गर्नु, मधेसको दलित त कहीँ पनि ठाउँ पाउँदैन नि। मधेसको दलितको एउटा सांसद पनि बन्ने अधिकार छैन, एउटा सरकारमा मन्त्री बन्ने पनि अधिकार छैन। म सोध्न चाहन्छु कि मेरो गाउँको चमार दुसाध मुसरको के गल्ती कि ऊ आजसम्म स्कुलमा जान सकेका छैन। मेरो मधेसमा चुरेको संरक्षण सबभन्दा जरुरी छ। हामी भूमिगत जलको कुरा गर्छौँ, ह्यान्ड पम्पमा त पानी आइरहेछ, त्यो बोरिङमा पानी कहाँबाट आउँछ? किनकि चुरेको संरक्षण नभइकन त्यो भूमिगत वाटर लेभल हाई हुँदै हुँदैन, वाटर लेभल एकदम बिलो गइसकेको छ। त्यस कारण जहिले पनि जनकपुरमा, वीरगन्जमा यिनीहरूमा खाने पानीको हाहाकार हुन्छ। मधेसको जनताको दोष यति मात्र हो कि मधेस ट्याक्स पेको लागि मात्र छ, एउटा पनि मेडिकल कलेज, एउटा पनि इन्जिनियरिङ कलेज, एउटा पनि एग्रिकल्चर कलेज मधेसमा किन सरकारले बनाउन सकेन अहिलेसम्म? र अहिले पनि यो योजनामा कहीँ पनि छैन। युनिभर्सिटीमा पढ्ने बित्तिकै सैद्धान्तिक कुरा गर्न सकिन्छ, व्यवहारिक कुरा गर्नलाई जनताको घर दैलोमा जानुपर्छ। म यही एकचोटि 70 सालमा सुशील कोइरालाको सरकार थियो, अर्थमन्त्री त्यो बेलाको पिएचडी नै थियो रामसम्मत। मैले भनेको थिएँ कि तपाईँ गरिबको घरमा कहिले खाएर देख्नु भएको छैन, तपाईँ एडिबी वर्ल्ड ब्याङ्क यिनीहरूसँग कुरा गर्न सक्नुहुन्छ, तपाईँ काठमाडौँ सेन्ट्रिक अर्बन सेन्ट्रिक गर्नुहुन्छ। अहिले देशमा दुईटा देश छ, एउटा गरिबहरूको देश गाउँहरूको देश हो, एउटा धनीहरूको देश सहरहरूको देश हो। सहरमा सबै सुविधा हुने, गाउँमा के सुविधा छ? न बिजुली छ, न पानी छ, न सिँचाइ छ। हामी मल दिन सकिरहेको छैन। म भर्खर आएँ, किसानहरू मारामार छ, किसानको उखु चिनी मिलले लिएछ, डिफ्रेन्ट व्यापारी समातिन्छ, त चिनी मिलको मालिक किन समातिदिने प्रश्न मेरो सरकारसँग यो पनि छ। यदि शेखर गोल्छा समात्न मिल्ने, सुलभ अग्रवाल समात्न मिल्ने या ब्याङ्कर समात्न मिल्ने, त्यो भने हामी पोलिसीगत चेन्ज गरौँ। दुनियाँमा नेपाल बाहेक कहीँ पनि ब्याङ्कर्स र व्यवसायी एउटै हुँदैन, नेपाल मात्र छ। हरेक व्यवसायिक ग्रुप आफ्नो एउटा ब्याङ्क राखेको छ।
हामी पोलिसीको सुधार जाउँ, किनकि मधेस हरेक कुराबाट वञ्चित छ। वञ्चितको आवाज बनेर हामी संसदमा आएका छौँ। अनि चाहे कर्णालीको जनता वञ्चित होस्, चाहे जुम्लाको जनता वञ्चित होस्, चाहे पहाडका दलित हुन्, खालि शुक्ला मुक्लाले शासन गर्ने पञ्चायतमा पनि गरेको हो, बौद्धमा पनि गरेको हो, गणतन्त्रमा गरेको हो। त्यस कारण जेनजी विद्रोह भएको। विद्रोह जबसम्म एउटा हिन्दी मुखान छ, जबसम्म धरतीमा भूखा नंगा इंसान रहेगा तबसम्म धरतीमा घमासान रहेगा। तपाईले यो बजेटको प्राथमिकता विनियोजन म यसलाई एक्सेप्ट गर्न सक्दैन, यसलाई ओन गर्न सक्दैन। म सत्ताधारी सांसद हो, तर मेरो अनुहार, मेरो अगाडि जनताको अनुहार देखिरहेको छु। उसको लागि यो संजोगले अर्थमन्त्री बुढानीलकण्ठ स्कुलको पढेको एउटा पनि आवासीय विद्यालयको कल्पना पनि गरिरहेको छैन। त्यहाँ आवासीय विद्यालय नभइकन, आवासीय कलेज नभइकन, आवासीय युनिभर्सिटी नभइकन देशमा शिक्षाको विकास गर्न सक्दैन। त्यो खोखला नारा मात्र हो, किन हामी पनि आवासीय युनिभर्सिटी पढेर आएको हो। त्यस कारणले हामी यो त्यो जुन मात्र लगानीको कुरा गर्नुहुन्छ, मलाई एउटा पनि लगानीको वातावरण बताइदिनुहोस्। आज हामी चौतर्फी घेराबन्दीमा छौँ, राजनीतिक घेराबन्दीमा छौँ, जियो पोलिटिकल भू राजनीतिक संजोगले परराष्ट्र मन्त्री छ, उहाँलाई इङ्गित गर्न चाहन्छु, उहाँ जतिसुकै भए पनि म भू राजनीतिक ब्यालेन्स गरेको छु, भू राजनीति अस्तव्यस्त छन्।
मान्य सदस्य छोट्याउनुहोस्।
त्यस कारणले एउटा कुरा सभामुखबाट अन्तमा म आग्रह गर्न चाहन्छु, रुलिङ होस् कि अर्थमन्त्रीको सामने मात्र बजेट विनियोजनको कल्पना हुन्छ, अरू मन्त्री यसमा प्रतिनिधित्व गर्न पाइँदैन। त्यो कहिले पनि यो संसदीय परम्परामा थिएन। पछिल्लो कार्यकालमा हजुर पनि सांसद हुनुहुन्थ्यो, त्यो अर्थमन्त्री नभएको बेलामा संसद रोकिन्थ्यो, त्यसपछि अर्थमन्त्रीलाई बोलाएर संसद सुचारू हुन्थ्यो। त्यसकारण अर्थमन्त्रीलाई बोलाइयोस्। धन्यवाद।
मान्य सदस्य रेखा कुमारी यादव, समय 3 मिनट। त्यसपछि मान्य सदस्य राजेन्द्र कुमार राई।
सम्माननीय सभामुख महोदय, अर्थमन्त्रीज्यूको अनुपस्थितिमा मैले पनि नीति तथा कार्यक्रम विनियोजन विधेयकमाथि बोल्न चाहिँ मन थिएन, मेरो पनि यसमा आपत्ति छ। सम्माननीय सभामुखज्यू, माननीय अर्थमन्त्रीज्यूले प्रस्तुत गर्नुभएको विनियोजन विधेयकका सिद्धान्त तथा प्राथमिकताको दस्तावेजलाई अध्ययन गर्दा अनुच्छेद 23 मा वैदेशिक सहायता र ऋणलाई राष्ट्रिय प्राथमिकता तथा उच्च प्रतिफल दिने आयोजनामा केन्द्रित गर्नेछौँ र अनुच्छेद 40 मा अन्तर्राष्ट्रिय वित्तीय स्रोत जलवायु वित्त विविध र नवप्रवर्तनमा पहुँच विस्तारको उल्लेख छ। यी वाक्यहरू कर्णप्रिय छन्, तर यसले नयाँ प्रश्नहरू जन्माउँछ या प्रश्नै प्रश्न जन्माउँछ। सरकारको वैदेशिक सहायतामाथिको सैद्धान्तिक दृष्टिकोण के हो भन्ने प्रश्न छैन। विद्वान मान्य अर्थमन्त्रीज्यूले वैदेशिक सहायतालाई परिचालन गर्ने कुरा गर्नुभयो, तर वैदेशिक सहायताप्रति सरकारको सैद्धान्तिक दृष्टिकोण स्पष्ट छैन। के सरकार वैदेशिक सहायतालाई अस्थायी आवश्यकताको रूपमा लिई एक निश्चित आर्थिक क्षमता नबनेसम्म ब्रिज फाइनेन्सिङको रूपमा लिएको हो कि सरकार यसलाई दीर्घकालीन विकासको वित्तको स्थायी स्तम्भ मान्छ? परिचालन गर्नेछौँ भन्नु नीति होइन, नीतिगत अभावलाई ढाक्ने सजिलो उपाय हो। दोस्रो प्रश्न, सहायताका प्राथमिकता क्षेत्र के हुन् र किन? अनुच्छेद 40 मा जलवायु वित्त प्रविधि र नवप्रवर्तनलाई वैदेशिक सहायताको सम्भावित क्षेत्रका रूपमा उल्लेख गरिएको छ। अनुच्छेद 23 मा उच्च प्रतिफल दिने आयोजना भनिएको छ, तर दुवै ठाउँमा प्राथमिकताको क्षेत्रको सूची छैन। के शिक्षा, स्वास्थ्य, पूर्वाधार र कृषि वैदेशिक सहायताको प्राथमिकता क्षेत्र हो सभामुखज्यू? तर तीमध्ये कुन वैदेशिक सहायता परिचालन हुन्छ र कुन आन्तरिक स्रोत प्रयोग हुने हो, यसको भेद कहीँ देखिँदैन। जब प्राथमिकता क्षेत्र तोकिँदैन तब दात्री राष्ट्र संस्थाहरूको प्राथमिकता र स्वार्थ हावी हुन्छ। सभामुख महोदय, यसपटक पनि प्राथमिकता क्षेत्र तोक्न असफल भयो सरकार। उच्च प्रतिफल भनेको के हो? अर्को प्रश्न, माननीय अर्थमन्त्रीज्यूले अनुच्छेद 23 मा भन्नुभयो, वैदेशिक सहायता र ऋणलाई राष्ट्रिय प्राथमिकता तथा उच्च प्रतिफल दिने आयोजना केन्द्रित गर्नेछौँ। अर्थमन्त्रीज्यूलाई थाहा छ, अर्थशास्त्रमा प्रतिफल भन्ने शब्दको अर्थ परिभाषा बिना अधुरो हुन्छ र यस दस्तावेजमा यो परिभाषा कहीँ छैन। उच्च प्रतिफलको परिभाषा के हो? उच्च प्रतिफल कसले मापन गर्छ? यो अझ गम्भीर प्रश्न हो। नेपाल सरकारले, राष्ट्रिय योजना आयोगले, दात्री निकायले आफैले कि कुनै स्वतन्त्र तेस्रो पक्षले मापनकर्ता तोकिएको छैन। चौथो प्रश्न, कुन क्षेत्रमा वैदेशिक सहायता लिने छैन या त्यो सरकारले भनेको छैन? यो सायद सबैभन्दा कम उठाइएको तर सबैभन्दा महत्त्वपूर्ण प्रश्न हो। सभामुख महोदय, एउटा सार्वभौम राष्ट्रको वैदेशिक सहायता नीतिमा दुईवटा सूची हुनुपर्छ भन्ने मेरो विश्वास हो। केमा लिन्छौँ र केमा लिँदैनौँ। केमा लिँदैनौँ को सूची नहुनु सार्वभौमिकतामाथिको कमजोरी हो।
मान्य सदस्य भनाइ छुट्याउनुहोस्।
सकाउन लागेँ सभामुख महोदय, एकैछिन। यी प्रश्न उठाउनु वैदेशिक सहायताको विरोध होइन, यो सार्वभौम देशको अधिकार हो। पाँचौं प्रश्न, अनुदान र ऋणको भेद संसदलाई थाहा हुनुपर्छ र दिनुपर्छ। माननीय अर्थमन्त्रीज्यूले वैदेशिक सहायता भन्ने एकल शब्दमा ग्रान्ट, कन्सेसनल लोन र लोन यी सबैलाई एकै टोकरीमा राख्नु भएको यो कन्सेप्चुअली गलत मात्र होइन, यो राजनीतिक रूपमा खतरनाक छ। किनभने जब सरकारले हामीले यति वैदेशिक सहायता प्राप्त गर्यौं भन्छ तर त्यसमा कति अनुदान र कति ऋण छ त्यो छुट्याएन भने संसद र जनता दुवै भ्रममा पर्छन्। अनुदान कहिले फर्काउनु पर्दैन, ऋण हाम्रा सन्तानले तिर्नुपर्छ। सभामुख महोदय, जुन देशको जीडीपीको एउटा उल्लेखनीय हिस्सा वैदेशिक सहायतामा निर्भर गर्छ र जसले
मान्य सदस्य भनाइ सक्नु पर्यो। मान्य सदस्य, 1 मिनट बढी दिइसके मान्य सदस्यलाई।
सकाए सभामुख महोदय, एक दुई लाइन मात्रै बाँकी छ। यो देशको जीडीपीको एउटा उल्लेखनीय हिस्सा वैदेशिक सहायतामा निर्भर गर्छ र जसले सहायता किन लिन्छौँ, कति लिन्छौँ, कुन शर्तमा लिन्छौँ र कहिले नलिई आफ्नै स्रोतले चल्छौँ भन्ने प्रश्नको जवाब बजेट सिद्धान्तमा राखिँदैन। यो देशको स्वाधीन परराष्ट्र नीतिको दावी कतिको विश्वसनीय होला? सभामुख महोदय, धन्यवाद। जय नेपाल।
माननीय सदस्य राजेन्द्र कुमार राई, समय 7 मिनट। त्यसपछि माननीय सदस्य गणेश बहादुर विश्वकर्मा।